साथीहरू सबजनामा नमस्कार। आजको क्लासमा हामी भर्बल रिजनिङ अन्तर्गतको म्याट्रिक्स, डिरेक्सन र डिस्टान्स रिलेटेड प्रब्लमहरूको बारेमा चाहिँ क्वेसनमा आधारित रहेर टिप्स एन्ड ट्रिकहरू चाहिँ फलो गर्दै सल्भ गर्ने प्रयास गर्नेछौँ है। फर्स्टमा चाहिँ हामी के गर्छौँ भने यो म्याट्रिक्स रिलेटेड प्रब्लमहरू कस्तो कस्तो खाले प्रब्लमहरू चाहिँ सोध्छ भनेर क्वेसन बेसमा र सर्टेन ट्रिकहरू चाहिँ हामीले डिस्कसन गरेर आजको क्लास स्टार्ट गर्छौँ। हामीले यो मेट्रिक्स रिलेटेड भन्ने बित्तिकै के हो भने भर्बल रिजनिङ अन्तर्गत है, फेरि नन भर्बलमा त कुनै कुनै मेट्रिक्समा जस्तै यो मेट्रिक्स भयो, एउटा मेट्रिक्स भयो होइन, यो यता फर्केको सेप, यो यता फर्केको छ, यो माथि फर्केको छ, अब यो कता फर्किन्छ वाला टाइपको, यो चाहिँ नन भर्बल अन्तर्गत पर्छ। त्यो हामी पछिल्लो क्लासमा डिस्कसन गर्छौँ भने आजको क्लासमा चाहिँ मेट्रिक्सको भर्बल रिजनिङ, कन्फ्युजन नहुनु है। मेट्रिक्स भन्ने बित्तिकै हामी फेरि त्यही एरोवाला, मिरर इमेज, वाटर इमेज बन्नेवाला खोज्छौँ, तर त्योवाला होइन। भर्बल रिजनिङ अन्तर्गत चाहिँ के पर्छ भने जुन लेटरहरू छ, वर्डहरू छ, कोडिङहरू छ, यिनीहरू रिलेटेडवाला चाहिँ मेट्रिक्सको बारेमा चाहिँ हामीले सल्भ गर्न जाँदैछौँ। अब के रुल्सहरू छ यसको लागि पनि प्रायोरिटाइज गर्नेवाला, फर्स्टमा हेर्नेवाला रुलहरू छ, त्यो रुलको बारेमा डिस्कसन गर्दै हामी चाहिँ इक्जाम्पलमा अगाडि बढ्छौँ। फर्स्ट अफ अल हामीले जान्नुपर्ने कुरा भनेको लेटर। लेटर देख्यौँ, यदि मेट्रिक्समा लेटर देख्यौँ भने के गर्ने? मेट्रिक्समा लेटर देख्यौँ भने फर्स्टमा यसको पोजिसन भ्यालु लेखिहाल्ने। यसको के गर्ने? पोजिसन भ्यालु। यसको पोजिसन भ्यालु के छ? पोजिसन भ्यालु लेख्ने, यसको पत्ता लगाउने के लेटर देख्ने बित्तिकै मेट्रिक्समा के गर्ने? पोजिसन भ्यालु, इजोटीवाला फर्मुला अन्तर्गत पोजिसन भ्यालु। अब वर्डहरू देख्यौँ, कुनै वर्डहरू देख्यौँ भने अब के गर्ने? सेकेन्डमा वर्डहरू देख्न सक्छौँ हामीले। एक नम्बरमा हामीले लेटर देख्न सक्छौँ मेट्रिक्समा, दुई नम्बरमा चाहिँ हामीले के गर्न देख्न सक्छौँ? वर्ड देख्न सक्छौँ। यदि वर्ड्सहरू देख्यौँ भने हामीले चाहिँ यसको रिलेसन पत्ता लगाउनु पर्छ। वर्ड देख्ने बित्तिकै के? रिलेसन। रिलेसन भने के हो? अपोजिट रिलेसन हुनसक्छ, कुनै क्याटेगोरी हुनसक्छ, कुनै पार्ट्सहरू हुनसक्छ, मतलब यसको रिलेसनसिप चाहिँ पत्ता लगाउने प्रयास गर्नुपर्छ वर्ड देख्ने बित्तिकै। लेटर देख्ने बित्तिकै त्यसको पोजिसन भ्यालु, त्यो स्थानको मान पत्ता लगाउने फर्स्टमा। सेकेन्डमा वर्ड देख्ने बित्तिकै त्यसको relation, positive relation, antonym, synonym, क्याटेगोरिजहरू, यसको पार्ट्सहरू, युनिटहरू त्यसरी थाहा पाउने। थर्डमा चाहिँ ट्रान्सफर्मेसन, थर्डमा चाहिँ तिन नम्बरमा ट्रान्सफर्मेसन, तिन नम्बरमा ट्रान्सफर्मेसन अर्थात् कोडिङ भनौँ न। यो तिन नम्बरमा चाहिँ कोडिङ देख्ने बित्तिकै हामीले के गर्ने? कुनै घट्या छ कि, कुनै एड भएको छ कि है, कुनै के भने भएको छ, रिमुभ भएको छ कि हो, यो कुरा थाहा पाउनु पर्यो। हामीले तिनवटा कुरा भने, मैले के भने, एउटा लेटर देख्ने बित्तिकै हामीले पोजिसन भ्यालु थाहा पाउने भन्ने कुरा गरेँ। सेकेन्डमा वर्ड देख्ने बित्तिकै त्यो वर्डको रिलेसन के छ पत्ता लगाउने भन्ने कुरा। थर्डमा चाहिँ कोडिङ भन्ने भनेको ट्रान्सफर्मेसन देख्ने बित्तिकै त्यहाँ नम्बरहरू थप घट के भइरहेछ भन्ने कुराहरूलाई निहाल्नु पर्यो। अब गर्दै जाँदा हामी अड्क्यौँ, स्टक। चार नम्बरको फर्मुला भनेको चाहिँ स्टक। हामी गर्दै जाँदा अड्कियौँ, सङ्कटमा पऱ्यौँ भने एकदम हामीले रो हेरिरहेछौँ भने कलममा सिफ्ट हुने, कलम हेरिरहेछौँ भने रोमा सिफ्ट हुने हो, यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है। कहिलेकाहीँ हामी रो मात्रै हेरेर बस्छौँ त्यसले मिल्दैन, कहिलेकाहीँ कलम मात्रै हेरेर बस्छौँ त्यसले पनि मिल्दैन। हामी अड्कियौँ भने के गर्नु पर्यो? यसको चेन्ज गर्नु पर्यो, पोजिसन हामीले हेर्ने पोजिसन चेन्ज गर्नु पर्यो। ल हेर्नु त, अब सर्टेन ट्रिक्सहरू छ यसमा, यसको बारेमा थोरै डिस्कस गरौँ। फर्स्टमा चाहिँ आरसी रुल। हाम्रो आरसी रुल भनेको चाहिँ हामीले सुरुमा प्रायोरिटी भनेको सधैँ रोलाई प्रायोरिटी दिनुपर्छ एन्ड then column. यसको मतलब यो होइन कि कलमसँग रिलेसन नै हुन्न, तर म्याक्सिमम पिएससीले सोधेका क्वेसनहरूमा चाहिँ हाम्रो के देखिन्छ भने रोको रिलेसन चाहिँ बढी देखिन्छ अनि त्यसपछि बल्ल कलमको है। पहिला हामीले के गर्नु पर्यो भने होरिजेन्टल यो वाला प्याटर्न चाहिँ स्क्यान गर्नु पर्यो अनि त्यसपछि बल्ल भएन भने हामीले भर्टिकल प्याटर्न हेर्नु पर्यो है। देख्ने बित्तिकै यो वाला फर्मुला एउटा आरसी फर्मुला युज गर्नु पर्यो। सेकेन्डमा छ अल्फा न्युमेरिक म्यापिङ, त्यो भनेको चाहिँ इजोटी हो। हामीले चाहिँ के लेटरको सिम्बोललाई चाहिँ नम्बरमा कन्भर्ट गरेर बुझ्नु पर्यो। मैले माथि नै भनिसकेको थिएँ, लेटर देख्ने बित्तिकै त्यसलाई के गर्नु पर्यो अरे पोजिसन भ्यालु लेखेर अनि बल्ल हेर्नु पर्यो। जस्तै सिई, सी देखियो, ई देखियो होइन, 3 5, अब यहाँ 7 हुनसक्छ, 9 हुनसक्छ, यसरी नम्बरको प्याटर्न बढ्या हुनसक्छ कि, तर अक्षर यो वाला हामीले वर्डमा चाहिँ थाहा पाउन अलिक अलिक डिफिकल्ट हुनसक्छ, त्यही भएर कोडिङ गर्ने कुरा। 3 नम्बर पोइन्टमा छ ग्याप लजिक हो, स्टेप काउन्टिङ गर्ने के, कन्सट्यान्टली नम्बरहरू बढ्या छ कि प्रोग्रेसिभली बढ्या छ कि 1 2 3 4 हुँदै मल्टिप्लाई पनि हुनसक्छ है फेरि, अनि अल्टरनेटिभ हुँदै गएको छ कि घट्ने बढ्ने घट्ने बढ्ने त्यस्तो हो, यसको लजिक चाहिँ फाइन्डिङ गर्नु पर्यो।
अब त्यसपछिको अर्को स्टेप भनेको हामीले के थाहा पाउनु पर्यो भने हेर्नु त यहाँ सिमेन्टिक ब्रिज भन्छ कि वर्ड एनालोजीहरू जस्तै। ल हेर्नु त सेन्टेन्स ब्रिजहरू के फर्स्ट पेयरकोसँग सेकेन्ड पेयरको सेन्टेन्स ब्रिजहरू के छ? Lion is a baby, lion's baby is called के भन्छ? कब भन्छ नि त हो। यसरी नै के अर्को के आउन सक्छ यो दिएर cow's baby is called calf लेख्नु पर्यो कि यसरी हो। यो रिलेसन चाहिँ अगाडिकोसँग हेर्नु पर्यो वर्डको एनालोजीसँग। अर्को छ मोडिफिकेसन। मोडिफिकेसनमा जस्तै ल हेर्नु त हेड एन्ड टेल मोडिफिकेसन, जस्तै सफिक्स चेन्ज भएको छ कि प्रिफिक्स चेन्ज भएको छ भन्ने कुरा होइन। जस्तै अहिले इक्जाम्पलमा पनि आउँछ सफिक्स चेन्ज भएको छ भन्ने कि प्रिफिक्स चेन्ज भएको छ, मतलब अगाडिको कुनै एउटा वर्ड छ, कुनै एउटा वर्ड छ जस्तै एक्सन, अर्को पोजिसन। ल यो आइओएन आइओएन जोडियो नि त, टिआइओएन नै जोडियो। ल हेर्नु त यो टिआइओएन टिआइओएन जोडियो, यो सफिक्स चेन्ज भएको छ कि अगाडिको प्रिफिक्स चेन्ज भएको छ हो, त्यही अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, चेक गर्न सक्छौँ। अर्को छ रोटेसन, भनेको फर्स्ट लेटर चाहिँ लास्टतिर मुभ भएको छ कि कसरी मुभ भएको छ, लेटरको रोटेसन पनि हामीले चिन्न सक्छौँ। अर्को भनेको deletion, just like a rotation, deletion चाहिँ कुनै वर्डहरू रिमुभ भएको हुनसक्छ, घट्दै गएको हुनसक्छ होइन। हो यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ डिफ्रेन्ट लजिक अप्लाई गरेर। अब 6 नम्बरमा छ डायगोनल चेक। कहिलेकाहीँ चाहिँ हामीले एक्स रुलमा पनि जानुपर्छ, सधैँ आरसी रुलमा गएर पुग्दैन। हामीले म्याक्सिमम हेर्छौँ, फर्स्टमा रो हेर्छौँ, कलम हेर्छौँ, यो दुइटाको पनि रिलेसन देखिएन भने हामी यो पोजिसन र यो पोजिसन, यो पोजिसन र यो पोजिसनको रिलेसन केही छ कि भनेर डायगोनल चेक पनि गर्छौँ है। अर्को छ elimination, option elimination, which is the best way to solve IQ। यो हो के कुन मिल्छ भन्दा पनि कुन मिल्दैन भनेर गयो भने कुनै क्वेसन चाहिँ छिटो सल्भ गर्न सकिन्छ। जस्तै सर्टेन प्याटर्न फलो गरिरहेछ, +2 भइरहेछ, +2 भइरहेछ, +2 भइरहेछ, +10 भइदियो भने यो 10 वाला त रिमुभ गर्न सकियो नि त सिधै। हो यसरी पनि हामीले अप्सनलाई, नहुने अप्सनलाई चाहिँ एलिमिनेट गरेर पनि राइट अप्सन हामीले पिक गर्न सक्छौँ। यो त भयो सर्टेन ट्रिक्सहरू हामीले फाउन्डेसन एउटा कसरी गर्ने भन्ने। अब हामी जान्छौँ क्वेसन बेसमा आधारित भएर त्यहाँ अलि धेरै कुरा डिस्कसन गर्छौँ है त। ल move on to question number 1। ल हेर्नु त यसमा लेटर छ, लेटर हुने बित्तिकै मैले के भने फर्स्टमा नम्बर सोचिहाल्ने, प्लेसिङ भ्यालु लेखिहाल्ने कि ए भनेको 1 हो, अब डी भनेको कति हो, डी भनेको 4 हो, अब जी भनेको कति हो, 7 हो। यसरी नै एच भनेको के हो, एच भनेको 8 हो। अब यसरी नै हेर्नु त यो बढ्दै बढ्दै कहाँ हुन सक्छ, ओ भनेको कति हो, ओ भनेको 15 हो, आर भनेको कति हो, 18 हो। यसरी नै यसमा अब के लजिक पत्ता लगाउनु पर्यो हामीले भने के भइरहेछ यसमा, के भइरहेछ भन्ने कुरा के, यो के भने के हो हेर्नु त 11 हो, यान भनेको के हो 14 हो। मतलब अब यसको रिलेसन हामीले फर्स्टमा के हेर्नु पर्यो अरे, रो हेर्नु पर्यो, होरिजेन्टल रिलेसन के छ कि हेर्नु पर्यो, अनि भएन भने भर्टिकल हेर्नु पर्यो, अनि भएन भने हामीले के हुन्छ डायगोनल रिलेसन हेर्छौँ, अनि भएन भने स्क्वायरवाला छ कि क्युबवाला छ कि प्राइम नम्बरवाला सेरिज छ कि के छ हो त्यसरी हेर्छौँ। ल यहाँ 1 थियो, यहाँ 4 भयो, 4 थियो 7 भयो भनेको +3 +3ले बढाएर रहेछ। 8 थियो, 8मा 3 जोड्दा 11, 11मा 3 जोड्दा 14, यसरी नै यहाँ 15 थियो, 3 जोड्यो 18, यसमा 3 जोड्दा कति भयो 21 भयो। 21 भनेको के हो, टी भनेको 20 हो भने यु भनेको 21 हो। सो हाम्रो अप्सन के रहेछ, 21 रहेछ। 21 भनेको के हो, यो हो। इजिली यसरी सल्भ गर्न सकिन्छ। Move on to question number 2। ल अघि मैले सफिक्स र प्रिफिक्सको बारेमा भनिरहेको थिएँ हो, त्यसमा चाहिँ अब हेर्नु त यसको प्रिफिक्स रिलेटेड क्वेसन हो कि सफिक्स रिलेटेड क्वेसन हो भन्ने कुराबाट हामीले चाहिँ के गर्छौँ भने सल्भ गर्छौँ। फर्म छ, यो फर्म चाहिँ के भयो, रिफर्म भयो। हेर्नु त आरई भन्ने सफिक्स जोडिएछ कि प्रिफिक्स जोडिएछ कि यसमा हामीले नेपालीमा प्रत्यय र उपसर्ग भन्छौँ नि हो। यसमा चाहिँ के रहेछ, यो आरई भन्ने चाहिँ के प्रिफिक्स आएर जोडियो, फिल छ, यसमा फिल छ, आरई जोडियो रिफिल भयो। अब एक्ट छ, अब आरई जोडिनु पर्यो नि त, आरई जोडिनु पर्यो, एसिटी रियाक्ट भयो। कहाँ छ, अप्सन नम्बर बीमा छ। कहिले काहीँ झुकेर हामीले एक्ट देख्यो एक्सन हुनसक्छ, एक्ट देख्यो एक्टिभ लगाइदिन सक्छौँ, यो सफिक्स एड गर्न सक्छौँ। तर क्वेसनको नेचर सफिक्स जोडिया छैन, सफिक्स होइन, के छ अगाडि जोडिया छ, आरई आरई जोडिया छ, प्रिफिक्स आरई जोडिया छ। सो हाम्रो राइट आन्सर के भयो, रियाक्ट भयो। हामीले यसरी सल्भ गर्छौँ। Now move on to question number 3।
क्वेसन नम्बर 3 ले के भन्छ ल हेर्नु त। क्वेसन नम्बर 3 चाहिँ टिइए थियो, इएटी भयो, यहाँ इन्टरचेन्ज मात्रै भएको छ, वर्डको इन्टरचेन्ज मात्रै भएको छ। टी चाहिँ लास्टमा आयो, टिइए थियो, हेर्नु त इएटी भयो। ल हेर्नु, यो टी चाहिँ यहाँ पुगेछ, यो ई चाहिँ यहाँ आयो, यो ए चाहिँ यहाँ आयो। त्यसरी हामीलाई टप सोधेको टिओपी। अब यहाँ आउने पालो कसको? ओ को आउने पालो हो नि त यसमा। अनि त्यसपछि अब यहाँ ओ आयो, अब यहाँ पी आउने पालो, यो टी चाहिँ कता जाने पालो? लास्टमा जाने पालो भनेको OPT is right answer. OPT कहाँ छ? अप्सन बीमा छ। So option B is correct. यसरी हामीले सल्भ गर्नु पर्यो है त। ल I think बुझिरहनु भएको छ है, सजिलो छ, इजी छ, खासै गाह्रो कुरै छैन यसमा। ल हेर्नु त, यो कहिलेकाहीँ क्वेसन चाहिँ लामो, आन्सर चाहिँ छोटो हुन्छ कि क्वेसन पढ्ने एक मिनट भन्दा नि बढी लाउने वाला क्वेसन हुन्छ कि। ल हेर्नु त, यहाँ अटाएन, अलिकति जुम इन गर्छु है म। ल हेर्नु त, यसमा क्वेसन नम्बर 4 ले के भन्छ भने यहाँ दुईटा मेट्रिक्सवाला टेबल दियो। A word represented by only one set of number is given in any one of alternative. या जुन पनि हुन सक्छ अरे। The set of number is given in the alternative are represented by two class of alphabet is in two matrix given below. यहाँ चाहिँ यिनीहरूको जस्तै ए भनेको यहाँ पनि ए छ, यहाँ पनि ए छ, यो दुईटा ए को मिनिङ चाहिँ यहाँ पनि ए छ, ए को मिनिङ चाहिँ दुई तिनवटा हुन सक्छ अरे। ल हेर्नु त, जस्तै यसमा हेर्नु, तल पढेपछि अझ क्लियर हुन्छ। The column and row matrix 1 are number from 1 0 to 4 अनि मेट्रिक्स 2 चाहिँ 5 देखि 9 सम्म रेन्जेस छ अरे। यसमा letter of this can represented by the first its row and column, next by column भनेको आरसीको फर्ममा छ अरे, आरसीको फर्ममा छ अरे। पहिला रो लेखेको छ अरे अनि त्यसपछि कलम लेखेको छ अरे। जस्तै यहाँ ए भनेको हेर्नु त, ए भनेको पहिला रो 0 छ, कलम चाहिँ के छ 1 छ। ए भनेको चाहिँ के हुन्छ अरे 0 1 हुन्छ अरे एउटा, जस्तै यहाँ कमा राखेको छैन, एउटा 0 1 हुन्छ। अर्को ए यहाँ छ, ल हेर्नु त 2 माथिपट्टि पनि कति 2 2 हुन सक्यो होइन त, 2 2 हुन सक्यो, 1 4 हुन सक्यो, यहाँ पनि रहेछ यी 1 4 हुन सक्यो। क्वेसनले यही भनेको कि डिफ्रेन्ट हुनसक्छ, ई रिप्रेजेन्टेड बाई त्यस्तै ई पनि यहाँ 5 5 भनेको कहाँ हो खै, 5 कहाँ छ, 5 यहाँ छ, अर्को 5 कहाँ छ, ल हेर्नु त ई भनेको 5 5 भनेको छ होइन, यो ई भनेको 5 5 हुनसक्छ, 6 6 हुनसक्छ अरे। यो ई भनेको 6 6 भनेको रो र कलमको ठाउँमा यताबाट पनि 6 यताबाट पनि 6। यसरी नै हामीले पावर भनेको पत्ता लगाउनु पर्यो अरे, POWER power. अब पीको पोटेन्सियल ठाउँ के के छ भनेर पिक गर्नु पर्यो फर्स्टमा। पीको पोटेन्सियल ठाउँ पी भनेको कहाँ कहाँ छ ल हेर्नु त, एउटा 0 0 मा छ, 0 0 मा छ, तर अप्सनमा 0 0 छैन, यो हेर्न परेन है। अर्को पी भनेको हेर्दै जाउँ त यहाँ छैन, यहाँ छैन, यता छैन, यहाँ रहेछ यी 1 3 रहेछ, हो यो हुन सक्यो है, 1 3 छ पी। अब ओ भनेको हेरौँ त, ओ भनेको चाहिँ पी त मिल्यो अप्सनमा, अब ओ भनेको हेऱ्यौँ भने ओ कहाँ छ ल हेर्नु त, ओ भनेको 0 9 मा छ, यहाँ 0 9 छैन, 6 7 मा ओ छ कि छैन ल हेर्नु त। अब 6 भनेको कुन, यो 6 यो 7, ओ पनि मिल्यो, 6 7 पनि ठिक छ, ओ पनि के छ ठिक छ। अब यसरी नै अब पिओडब्लु, डब्लु चेक गरौँ त, अप्सनबाट हेर्ने कि अप्सनमा 5 6 हेर्नु त, डाइरेक्ट 5 6 मा डब्लु छ कि छैन भनेर हेरौँ त, यो 5 भयो, यो 6 भयो, डब्लु ई, डब्लु पनि रहेछ, ठिक छ। अब ई भनेको चाहिँ 9 9 हुनुपर्छ, ल हेर्नु त, यताबाट 9 यो पनि 9, यो ई, ई पनि ठिक छ। अब आर चेक गरौँ, आर चेक गर्दाखेरि कति 3 2 मा हुनु पर्यो आर, यो 3 भयो, यो 2 भयो, आर पनि ठिक रहेछ भन्छ, अप्सन ए नै त राइट रहेछ। हो यसरी नै अप्सनबाट के गर्नु पर्यो, हिट गरेर कुन ठिक हुन्छ भनेर सर्टली पत्ता लगाउनु पर्यो। जस्तै पी भनेको पोजिसन के रहेछ 1 3, ओ भनेको पोजिसन 6 7, अरू पनि हुनसक्छ तर अप्सनबाट ट्याली गर्दै गयो भने छिटो हुन्छ। 5 6 भयो, 9 9 भयो, ई भनेको, आर भनेको कति भयो 3 2 भयो। यसरी चाहिँ हामीले क्विकली सल्भ गर्न सक्छौँ। ल मुभ अन टु नेक्स्ट। अब अर्को क्वेसनमा जाउँ त हामी। I think यो मेट्रिक्स रिलेटेड क्वेसन चाहिँ भर्बल अन्तर्गत चाहिँ हामी यति नै पढ्छौँ, अरू नन भर्बल अन्तर्गत चाहिँ अरू क्लासमा डिस्कसन गर्छौँ है। भर्बल अन्तर्गत यति नै छ। ल अब हामी जान्छौँ डिरेक्सन एन्ड डिस्टेन्स। यो चाहिँ एकदम इम्पोर्टेन्ट, हरेक लोकसेवाको क्वेसनहरूमा एक दुईवटा क्वेसन परिराख्नेवाला टपिक हो कि यो डिरेक्सनवाला चाहिँ। त्यही भएर यसलाई अलि बढी जेन्युनली अलि टाइम दिएर प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस गऱ्यो भने चाहिँ ठिक हुन्छ।